ओडिआई सिरिज, त्यसमा पनि पहिलो विन होइन, तर लास्ट मोमेन्ट चाहिँ तपाईँको मनमा चाहिँ के खेलिरहेको थियो?
फर्स्ट अफ अल सबैलाई कङ्ग्रेचुलेसन होइन, जुन एउटा ड्रिम, एउटा सपना थियो, आज हामीले भनौँ न फर्स्ट ओडिआईमा हामीले सेकेन्ड म्याच जितेको छौँ। It's a great एउटा केटाहरूले जुन एउटा आफूलाई देखाएको छ होइन। हाम्रो त यस्तो कल्चर भइसक्यो, लास्ट मोमेन्टमा हामी जित्ने। सो गुड होइन, जित हार जित भनेको एक रनले हो या 50 रनले त हार जित हो, तर जुन एउटा किसिमको गेम खेलेको छ यस वाक्यमा ओडिआईमा हामी त्यो लायक छौँ भन्ने कुरा प्रुफ गरेर देखाएको छ। सो गुड होइन, सबैलाई नेपाली फ्रेन्ड्सहरूलाई स्पेसली म भन्छु उहाँहरूलाई thanks छ, मिडियालाई thanks, Nepal government चाहिँ अल सबैलाई जति पनि हामीलाई सपोर्ट गर्ने छ उहाँहरूलाई एक्सिलेन्ट। सबभन्दा स्टार्टिङ जुन एउटा हाम्रो ब्याटिङमा जुन एउटा बिचमा स्टार्टिङ अलिकति तलमाथि भएको थियो, पारसको इनिङ सुपर 50 हानेको छ, त्यसपछि गएर सोमपाल एक्सिलेन्ट इनिङ खेलेको थियो जसले यस कि लोवर अर्डरमा गएर उनले चाहिँ 50 हानेको छ, 50 प्लस। अनि बलिङमा पनि केटाहरूले जुन एउटा देखायो आफ्नो कि यस स्ट्रेन्थ हाम्रो भनेको छ भनेर, सो प्रुफ गरेर देखाएको छ कि यस हामीहरू त्यो लेभलमा छौँ र हामीले गरेर देखाएको छ। सो सबैलाई बधाई छ त्यसको लागि।
यो लास्ट ओभरमा हामीले जितेको तपाईँले धेरैचोटि हेरिसक्नु भएको छ होइन, आजको जित चाहिँ के थियो त खास, कस्तो थियो आज? ओडिआई फर्स्ट ओडिआई सिरिज र यो चाहिँ फर्स्ट ओडिआई भिक्ट्री थियो, यो लास्ट ओभरको कुरा चाहिँ के हो त आजको?
अब लास्ट ओभर भन्नाले कस्तो छ भनेपछि अब गेम हो, त्यसमा यो होइन कि हामी त चाहन्थ्यौँ कि अलिकता पुस गरेर माथि नै उ गरेर, तर उनीहरू पनि राम्रै क्रिकेट खेलेको, नट किन 11 नम्बरको ब्याट्सम्यान आएर पनि राम्रो क्रिकेट खेलिरहेको छ। सो यस हामीले त्यति होप थियो कि यस हामीले बलर हामीसँग जो स्ट्रेन्थ छ बलिङको त्यसमा हामीले चाहिँ लास्ट लास्ट उसमा चाहिँ हामी चाहिँ ल्याउन सक्छौँ म्याचमा भन्ने कन्फिडेन्स थियो। यस पारसले आएर आफूलाई त्यो सो गर्यो कि यस म गरेर देखाउँछु भनेर, त उनले गरेर प्रुफ गरेर देखायो। सो गेम निकालिहाल्यौँ हामीले त्यसलाई। सो यस कि अलवेज हामीले लास्ट लास्ट मोमेन्टमा जति हामी नजिक म्याचको नजिक पुग्छौँ त्यति हाम्रो केटाहरू चाहिँ बढी भनौँ न आफूलाई चाहिँ इन्भल्भमेन्ट बढी गरेको हुन्छ, एकदमै यस निकाल्नुपर्छ भनेर एउटा जोस जाँगर विश्वास टिममा त्यो सबै छ। त्यो त्यसले गर्दा चाहिँ हामी चाहिँ म्याच निकाल्न सक्छौँ यस्तो म्याचहरू।
कतिको इन्टेन्स हो भन्नाले टेन्सन चाहिँ कति थियो, हारिहाल्ने भनेर?
टेन्स होइन, टेन्स थिएन रियली, जुन एउटा डिभिजन 2मा थियो त्यो टेन्स थिएन, because किनभने यो म्याच निक्लिन्छ भन्ने कुरा थियो, भित्रैबाट थियो कि के निक्लिन्छ, किनभने लास्ट मोमेन्टसम्म निक्लिन्छ कि जब कि बोर्डमा चाहिँ लास्टमा 6 ओभर थियो, 6 बल। सो पारस आयो, पारसले चाहिँ आफूलाई चाहिँ दुई उसमा चाहिँ स्टप गर्न सक्छ भन्ने कुरा त्यो थाहा थियो। यस रन आउट भयो, गुड म्याच
पारसको कम्पोजरलाई लिएर के भन्नुहुन्छ? लास्ट ओभर छ, लास्ट ओभरको लास्ट बलमा स्टम्पबाट बेल निसिस झरिसकेको थियो होइन, त्यतिखेर चाहिँ अब आफूलाई कुल राखेर चाहिँ त्यसरी स्टम्प उठाएर रनआउट गरेर जिताउनु, उसको कम्पोजरलाई देखेर चाहिँ के भन्नुहुन्छ?
एकदम। ऊ भेरी भेरी एउटा धेरै ट्यालेन्टेड प्लेयर हो, उसमा नो डाउट होइन, किनकि उसले आफ्नो बलिङ फिल्डिङ ब्याटिङमा उसले आफूलाई सो अल टाइम गरेको हुन्छ, तर उसले यति सार्प छ उसको माइन्ड कि उनले जतिखेर पनि आफूलाई त्यो टिमभित्रबाट बाहिर निस्किँदैन। अनि डिसिजन उनीहरू यो फर्स्ट टाइम होइन, उसको दुई तिनचोटि यो यस्तो सेम केस भएछ, तपाईँको इपिएल भनौँ होइन त्यस्तोमा पनि भएको छ, डिपिएलमा पनि यस्तो यस्तो केसहरू भएको छ। सो त्यो मुमेन्ट्स युज टु भइसकेको छ कि उनले यस मैले यो गएको छ भने चाहिँ मैले अदरवाइज यस अरू कुनै केटा यङ केटा हुन्थ्यो उनले अलिकता जोस देखाउँथ्यो, तर यस उनले चाहिँ देखायो कि यस कि कुल भएर क्रिकेट खेले चाहिँ कति राम्रो हुन्छ भन्ने कुरा प्रुफ गरेर देखाएको थियो।